कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्र अहिले पनि छ। प्रधानमन्त्री देउवाले निर्वाचन अघि उसका सबै मन्त्रीलाई दिएको जिम्मेवारी खोसे पनि माओवादीका मन्त्रीहरूको बिना विभागीय हैसियत कायमै छ। अर्कोतिर माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर वाम गठबन्धन पनि बनाएको छ। अहिले सोही गठबन्धनको प्रमुख घटकको रूपमा पनि माओवादी केन्द्र नै छ। त्यसैले पनि माओवादी फेरि शक्तिशाली नै देखिन्छ। तर निर्वाचनपछि सरकार गठन, संघीय संसदको पूर्णता जस्ता विषयमा देखिएको गाँठो फुकाउन माओवादीको भूमिका गौण देखिन्छ।
हामीलाई त उहाँले वाम गठबन्धनकै रूपमा व्यवहार गर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। हामी सरकार पक्षी आफूलाई भन्दैनौँ, सरकारमा हामी प्राविधिक कारणले मात्रै छौँ। अब अहिले यो जनादेश पछाडिको नयाँ सरकार बन्ने प्रक्रियालाई सहज बनाउनका निम्ति सरकार किन छोडिदिइहालौँ त भन्ने ढङ्गले बस्या हो।
निर्वाचन सम्पन्न भएको एक महिना बितिसकेको छ। गतिरोध लम्बिए नयाँ सरकार गठन हुन अझै कम्तीमा 1.5 महिना लाग्ने निश्चित छ। तर बढ्दो गतिरोध अन्त्य गर्न पहल गर्नुको साटो माओवादी केन्द्र आफै सम्मिलित सरकारले गरेको निर्णयको विरोध गर्नमै व्यस्त छ। न सरकार छाड्छ न नयाँ सरकारको लागि प्रभावकारी पहल नै। आखिर किन?
हामीले चाहिँ जुन कारण देखाएर सरकारमा बस्यौँ कि निर्वाचनको सुनिश्चितताको लागि भनेर पुनः समानुपातिको रिजल्ट आएको दिनमा नै हामीले सरकार छोड्नु उपयुक्त हुन्थ्यो भनेर त छलफल भएकै हो। तर केही दिन ढिला भयो, ढिला भयो त भने अब नयाँ सरकार बन्ने प्रक्रियासम्म चाहिँ सहज ढङ्गले त्यो प्रक्रिया अगाडि बढोस् भन्नका लागि चाहिँ बसिदिएको मात्रै हो। यो चाहिँ हामी सरकारमा छौँ, सरकारी गठबन्धनमा छौँ भन्न सार्थत्वमा सुहाउँदैन, प्राविधिक रूपमा छ।
कुनै समय एमाले पार्टीको लिङ्ग पहिचान नभएको भन्दै खरो आलोचना गर्ने माओवादी पार्टी अहिले आफै यता न उताको जस्तो देखिएको छ। गठबन्धनलाई पार्टी एकताको रूप दिन गृह कार्यमा रहेको माओवादी केन्द्रले संसद समेत नभएको अवस्थामा दोधारे चरित्र नदेखाएर मुलुकको हित हुने गरी स्पष्ट कदम चाल्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।